2052 सालको जनयुद्धमा बाआमा गयो। शान्ति सम्झौता पनि भयो। राहत पनि पाए 5 लाख रुपियाँ। त्यही पैसाले एउटा बाइक किने। युवा अवस्थाको जोस, बाइकको तीव्र स्पिड, हाइवेमा एक्सिडेन्ट भयो। ज्यान त बाँच्यो तर दुवै आँखा गुमाए मालिक।
यो संसारका ह्यान्डसम केटाहरू त मेरै हुन् जस्तो लाग्छ।
ह्यान्डसम भएर मात्र हुन्छ, मन सफा हुनु पर्यो नि।
मन मात्रै भएर हुन्छ? आँखाले त राम्रै खोज्दो रहेछ क्यारे। कस्तो आँखा नदेखेर हिँड्यो, आँखा देख्न सकिन्न?
ठिक भन्नुभयो तपाईँले। सायद आँखा भएको भए त हेरेरै हिँड्थेँ होला।
उसको तर्फबाट म माफी माग्छु हजुरलाई।
दया देखाउनु भएकोमा धन्यवाद हजुरलाई।
सुन्नुहोस् न,
हजुर।
हजुरको घर कहाँ हो?
मेरो घर पहिले रोल्पा हो, अहिले फेरि सडक बेची गल्लीको मान्छे छु, प्रायः म चोकमा भेटिन्छु।
म हजुरलाई भेट्न भोलि आउँछु है।
कस्तो भेट्ने हो, हिँड खुरुक गराएर।
कता गएछ? हिजो त यतै बस्छु भन्दै थियो। ए, तपाईँ यता पो हुनुहुन्छ? तपाईँलाई चिसो भएको छ हो? मलाई दिनु है। हिजो नि भेट्न आउँछु भन्दै थियो त। तपाईँको लागि मैले खानेकुरा ल्याएको छु, ल आ गर्नुहोस् त। के भयो?
सबैले मलाई आँखा नदेख्ने मान्छे भन्छन्। तपाईँ किन मेरो लागि यत्रो गरिदिनु?
यो त मेरो कर्तव्य हो, यसलाई गाह्रो नमानिदिनुहोस्। र म फेरि भोलि तपाईँलाई यही ठाउँमा भेट्न आउँछु ल।
हुन्छ।
के अचम्म हो यो, के देख्नु पर्यो हो? आँखा नदेख्ने मान्छेलाई खाना खुवाएर के काम? कहिलेकाहीँ त हामीलाई खाना दिए पनि हुन्थ्यो।
यो संसारमा कुनै केटा भेटाइनस् तैँले? त्यही आँखा नदेख्नेको पछि लाग्नु पर्यो तँलाई।
एकचोटि तैँले आफ्नो मनको आँखाले हेर त, के त्यसलाई यो संसार हेर्ने रहर नहोला र?
ओहो, मनसम्म कुरा पुगिसक्यो। हेर, त्यस्तो मान्छेलाई दयासम्म गर्न ठिक होला, माया सायाको चक्करमा चाहिँ नपर है त, भनिदिएछु मैले।
म एउटा अनाथ केटी हुँ। एउटा कुरा भनौँ हजुरलाई?
भन्नुहोस् न।
मलाई आजकल खै के भएको छ, खालि हजुरको याद मात्र आउँछ। कुरा नघुमाएर भन्नुपर्दा म हजुरलाई माया गर्छु।
यस्तो मजाक नगर्नु न मसँग। मैले आँखा देख्दिनँ भनेर हेर्नु भएको? मसँग के छ तपाईँलाई दिने? हेर्नुहोस्, अब अबदेखि यस्तो मजाक नगर्नु मसँग।
हजुरको मन सफा छ र माया गर्नको लागि आँखा होइन मन भए पुग्छ।
म जान्छु।
म हजुरलाई थाहा दिन्छु। ओइ सुन, दुई दिनपछि बाहिर क्यान्डी आउला, के छ तेरो प्लान?
ए, आफ्नो त के हुनु, यति धेरै रोज किनिन्छ अनि बाटोमा ह्यान्डसम केटा आउँदा बाँच्दै हिँड्ने हो। कस्तो एउटा नपटेला र? बरु भन्न, तेरो के छ?
मेरो छ पुग्छ हो।
त्यही त होला नि, कहाँ छिउ?
झन् झन् झानिँदै जान्छ। एक अर्का बिना बाँच्नै नसक्ने हुन्छन्। हेर्नुहोस् यसपछि के हुन्छ।
आँखा नदेख्नुमा उसको के दोष डाक्टर साहब? मैले आफ्नो आँखाले जति संसार हेर्नु थियो हेरिसकेँ, अब उसको आँखाले मेरो संसार हेर्नेछु।
सुन्नुहोस् त, तपाईँले यो सबै निर्णय आफै सोचेर त गर्नुभएको छ। यदि नसोचेर गर्नुभएको छ भने एकपटक सोच्नु। एकजनाले देख्ने बनाएर अर्काले नदेख्ने बनाएर हामीलाई धर्म कमाउनु छैन।
यो धर्मको कुरा होइन डाक्टर साहब, मैले उसँग मर्ने जिउने कसम खाइसकेको छु।
हेर्नुहोस्, यदि तपाईँ यही इच्छा राख्नुहुन्छ भने हाम्रो त काम नै यही हो। यो कागजमा सिग्नेचर गर्नुहोस्, भोलि 12 बजे अपरेसन हुन्छ।
आज
के गर्नु भएको यो?
आरामसँग हल्ला नगर्नुहोस्। तपाईँलाई ठुलो सरप्राइज छ।
यीमा के ल्याउन लाग्नुहुन्छ? के सरप्राइज हो?
बिस्तारै उठ्नुहोस् त। अहिले हजुरलाई कस्तो छ?
ठिकै छ।
नआत्तिनुहोस् है।
हजुर।
ल ल, बिस्तारै आँखा खोल्नुहोस् त।
म आँखा देख्ने भएँ डाक्टर साहब, म देख्न सक्छु, म चारले देख्न सक्ने भएँ डाक्टर साहब, म आँखा देख्ने भएँ, म आँखा देख्ने भएँ डाक्टर साहब। तपाईँलाई धेरै धन्यवाद, तपाईँले धेरै गुण मन थियो डाक्टर साहब।
यो धन्यवादहरू कुरा होइन, जसले तपाईँलाई यो आँखा दिएर सहयोग गर्नुभयो नि, भन गएर तिमी पाइन्छ।
कसले दिनु धन्यवाद डाक्टर पाइदिनँ, फेरि म आफै गर्छु।
सबै कुरा यसमा लेखेको छ, तपाईँलाई पुरै राखेको छ उनले, गएर भेट्नुहोस्। सिस्टर, त्यो भित्र 5 नम्बरको बिरामीलाई हेर्नुहोस् त।
हजुर। हजुर हुन्छ।
हाय, आँखा खोलेर हेर्दा कस्तो लाग्यो संसार। यो संसार हेर्नु मलाई भन्दा तपाईँलाई आवश्यकता छ। म त अब तपाईँको आँखाले यो संसार हेरिहाल्छु। म तपाईँलाई पार्कमा भेट्न आउनेछु, त्यहीँ पर्खिनु होला। तपाईँलाई धेरै माया गर्ने तपाईँकी आर्यु।
यस। ए उता बोलाएको छ। ए आइपुग्नु भयो?
तपाईँले
ऋण भए त तिर्न सक्थ्यो होला, तपाईँले त मलाई आफ्नो जिन्दगी दिनुभएको छ, यसलाई मैले कसरी तिर्नु?
मैले यो तिर्नको लागि गुण गरेको होइन।
यति धेरै माया गर्छु तिमीले मलाई।
शब्दमा लेखेर देखाउनु भए त देखाउँथेँ होला।
ए सुन न, आज मलाई अलिकति इमर्जेन्सी काम पऱ्यो, म तिमीलाई घरसम्म छोडिदिन्छु, हामी भोलि यहीँ भेट्नुपर्छ है।
ल,
किन तिमीलाई घरमा छोडिदिन्छु।
8 8
कति उमेर बढेको होला। हिजो त्यही ठाउँमा अरूची भन्थ्यो।
3 PM, 4 PM।
सायद केही जरुरी कामले आउन पाएन होला। आखिरी बेला
हेर मान्छे कति राम्री नहोला, कति हेरे हेरौँ हेरौँ लाग्ने, तिमीभन्दा तिम्रो तारिफै छैन तिम्रो रूपको।
छ्या, मलाई त्यस्तो नभन।
जिस्के होइन, कति राम्रो छ।
हजुर पनि त राम्रो हुनुहुन्छ। मैले त हजुरलाई पहिल्यैदेखि मन पराएको थिएँ, भन्न मात्रै पो नसकेको।
हेर तिमीलाई देखेपछि त मलाई संसार कस्तो रङ्गिन लाग्न थाल्यो। वास्तवमा साँच्चीकै राम्रो छ नि।
हजुर पनि राम्रो लाग्छ मलाई।
कति ढिलो आउनुभयो।
बिचरा अन्धोलाई रूप आउँछ भन्थे, साँच्चै रहेछ। ए बहिनी, के गर्दा आएको? अघिदेखि हेरिरहेको छु मैले।
उहाँ आउँछु भन्दै हुनुहुन्थ्यो, उहाँलाई वेट गरिरहेको छु।
ए, त्यो मान्छे आउँदैन। मैले तिमीलाई पहिले नै भन्न खोजेको थिएँ, त्यही भएर तिमीलाई एकपटक सोच, यो आँखा दान गर्ने बेलामा सोच भने होइन मैले तिमीलाई।
प्लिज डाक्टर साहब, यस्तो नगर्नुहोस्। मलाई उहाँदेखि पुरा विश्वास छ, उहाँ त्यस्तो गर्नुहुन्न।
ए, तिम्रो उहाँले के के गरिरहेको छ उहाँलाई देखाइदिनु पर्यो। ल हिँडेर आऊ।
म देखाइदिन्छु तिम्रो उहाँको हक। तिमी खुब नक्कली छौ नि, तिमीलाई मेकअप गर्नुपर्छ।
यति ठुलो धोका दियो तिमीहरूले, तर त मैले माया गरेको थिएँ। किन दिएछ यति ठुलो धोका? तर दया गर्नेलाई कसले एउटा दोष? तँलाई मैले आँखा दिएँ, तर तैँले मलाई भन्न यति ठुलो धोका दिएस्। अब मलाई कसैको साथ चाहिन्न, तर त्यही सडकमै ठिक थिइस्। अब मलाई कसैको साथ चाहिन्न। छोडेको नगर, भुलेर पनि खोज्ने प्रयास नगर्नु। म अब एक्लै जिउन सक्छु।
तँलाई त्यसले साँचो माया गर्यो, बदलामा उपहार दिइस्। तपाईँले के भन्नु? मलाई के मतलब? तँलाई आँखा दिएर जिन्दगी दिएको हो त्यसले। त आज यो केटीसँग चेप्केर बसिरहेछस् नि, त्यसले दिएको जिन्दगी हो त्यो। उसलाई सम्मान गर्नुको लागि तैँले त शिरमा राख्नुपर्ने उसलाई। जसलाई पाउमा राख्नुपर्ने त्यसलाई शिरमा राखिस्, जसलाई शिरमा राख्नुपर्ने त्यसलाई पाउमा राखिस्। थुक्क त मान्छे होइनस् त, जनावर होस् त। 2052 सालको जनयुद्धमा बाआमा गुमाए। शान्ति सम्झौता पनि भयो। राहत पनि पाए 5 लाख रुपियाँ।